बन्धु सखा, गुरु माता पिता
गुरु बन्धु सखा,
तिम्रो चरणमा
स्वामी मेरो
कोटि प्रणाम, तिम्रो चरणमा
स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो साम्ब शिव, तिमी मुक्ति हौ मेरो साम्ब शिव।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा
स्वामी मेरो प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
कोटि
तिमी प्रेम हौ, तिमी करुणा हौ,
तिमी प्रेम हौ, तिमी करुणा हौ,
तिमी मोक्ष हौ मेरो साम्ब शिव,
तिमी मोक्ष हौ मेरो
साम्ब शिव।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो
चरणमा स्वामी मेरो कोटि प्रणाम, चरणमा स्वामी मेरो कोटि प्रणाम, चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो तिम्रो सद्गुरुदेव भगवान को जय। समादरणीय श्रद्धालु भक्तजन, हाम्रो सूर्य दवाडीजी वरिष्ठ समाजसेवी युवा उद्योगपति समेत हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, कल्याण होस्। म स्वागत गर्छु। भगवानको दिव्य पावन चरित्र अहिले श्रीमद् भागवत 7 अध्यायका कथामा प्रवेश गराउँदा सम्यप्रासरिति प्रोक्तम ऋषीणां सत्रवर्धन। परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा अघिल्तिर बढाएर लिएर जानुभयो। जय बोलो भागवत भगवानको जय, शर्मिला बहिनीको जय। एकछिन रोक त। अतिथि सत्कार समितिकी संयोजक बल्लाउनु भएको छ दिपाजी। भागवत भगवानको जय।
ल सुरु गरौँ। भगवानको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा नैमिषारण्य गरेका परम पवित्र पावन धाममा सूतजी महाराजजीले शौनकादि 88,000 ऋषिहरूलाई आज्ञा गर्दै जानुभयो। सम्यक प्रासरिति प्रोक्तम ऋषिणां सत्रवर्धन। सम्यक प्रास नाम गरेको तेसिमको नदीका किनारमा आश्रममा अहिले वेदव्यासजीले दिव्य तरिकाले भागवतको रचना गर्ने तयारी गर्नुभयो। हृदयमा भागवतको भावना जागृत भएर आयो। यो ग्रन्थ मैले बताउन थाले, अब लेख्नेवालाको भन्दा गणेशजीको आह्वान गर्नुभयो। गणेशजीले एउटा बाचा गर्नुभयो, जबसम्म तेसिमको तरिकाले निरन्तर प्रवाह हुन्छ तबसम्म लेखेर बस्नेवाला होइन भने तेसिमको तरिकाले उठेर जानेवाला म हुँ भन्दा ठिकै छ भनिकन अहिले अखण्ड रूपमा तयारी गरियो। श्रीमद् भागवत वेदव्यासजीले भन्दै जानुभयो, गणेशजीले लेख्दै जानुभयो। 18,000 श्लोकले युक्त भएको ग्रन्थ तेसिमको तरिकाले 12 स्कन्ध र 335 अध्यायले युक्त भएको ग्रन्थ तयारी भएपछि सूत नाम रेखा तेसिमका गुरुजीले शौनकादि 88,000 ऋषिलाई निवेदन गर्दै जानुभयो। राम्रो चिज श्रीमद् भागवत परमहंस संहिता हो। यो दुनियाँमा राम्रो र नराम्रो सबै चिजमा छ। सुन्तला किन्यो भने बाहिरको बोक्रो किन्नै पर्छ, बोक्रा नकिने सुन्तला खानु पाइँदैन। अनारका बोक्रा नकिने अनार खानु पाइँदैन। त्यही तरिकाले यो दुनियाँमा राम्रो र नराम्रो सारा चिजहरू छ प्यारे, तर मेरो परमात्माको दिव्य तेसिमको कृपा र भावले राम्रो कुरा मात्र ग्रहण गर्ने, नराम्रो कुरा छोड्दै जाने गर्यो भने त्यो परमहंस हो। हाँसले दुध र पानी सँगै घोलेर दियो भने पनि महाराज दुधलाई पान गर्न सक्छ, पानी छोडिदिन सक्छ। त्यही तरिकाले यो दुनियाँमा दिव्य तरिकाले नराम्रा कुराहरूलाई छोडेर जाने, राम्रा कुराहरूलाई जोडेर ल्याउने काम गर्यो भने मेरो भगवानका कृपाले त्यो व्यक्ति परमहंस हो। शुकराम महाराज अहिले तेसिमको परमहंस भइकन जङ्गलका क्षेत्रमा हुँदा भागवत अब उनलाई कसरी दिइदिनु? वेदव्यासजीले आफ्ना दुईवटा चेलाहरूलाई भागवत रटाउनु भयो र ती दुईवटा श्लोकहरू कण्ठाग्र पारेर पठाउँदा जय बोलो भागवत भगवानको जय।
जय
ल वरिष्ठ इन्जिनियर, हामीलाई बहुतै समाज माया गर्ने, हामीले 70 सालदेखि नै दुर्गा मन्दिर मूर्ति माग्यौँ। स्याङ्जा जिल्लाको गाउँ कालीगण्डकी गाउँपालिका 5 मा लाखौँ रुपियाँ बराबरको मूर्तिदाता, हाम्रो धेरै सङ्घ संस्थाहरूको लागि मेरो जीवनमा व्यक्तिगत जीवनमा समेत सेवा गर्ने समादरणीय छत्र अर्यालजी, छत्रबहादुर अर्यालजी वरिष्ठ इन्जिनियर समेत हुनुहुन्छ। यता कुर्सीतिर लिएर आएर आसन ग्रहण गर्ने व्यवस्था मिलाइदिन म अनुरोध गर्छु। यता आउँ छत्रजी, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा स्वागत छ। रुद्राक्षका मालाले समेत स्वागत गरिदिन म सानो हाम्रो गुरु चिरञ्जीवी गुरुजीलाई अनुरोध गर्छु। ताली बजाएर स्वागत गरौँ। जय होस्, जय बोलो भागवत भगवानको जय।
जय
उहाँ हाम्रो श्रद्धेय दिपा र दिपा अर्याल र उहाँ जोडी परिवार हो होइन त नि, महजोडी। कृष्णचन्द्र भगवानको जय।
जय
दिपाजीलाई पनि माला लगाइदिउ न बाबु, सँगै राखेर हो नि त, एउटा फोटो पनि ट्याक्क खिच्ने राम्रो। यहाँ बुलिङटार यो घुमारीघाटको फोटो आउने गरी। कृष्णचन्द्र भगवानको जय।
हाम्रो माता अघि दान दिने मातालाई पनि यहाँ लाइभ भएपछि स्वागत गर्छौँ हामी। रुद्राक्षका मालाहरू 3-4 वटा तयारी गर्ने, एकैछिन यहाँ समाचार बजिराखेको छ, त्यस कारणले गर्दा जय बोलो भागवत भगवानको जय। सुख नाम हेरेका गुरुजीले दिव्य तरिकाले अहिलेका पालीमा भागवतका दुईवटा श्लोक सुन्नुभयो। हो, यति मिठा श्लोक सुन्ने अरू पनि इच्छा छ भन्दा हाम्रो गुरुका साथमा जाउँ भन्ने बित्तिकै अहिले आफ्नो गुरुको साथमा पठाउनका खातिर साक्षात् परब्रह्म परमात्मा जगतबन्धु जगताधार मेरो परमात्माको दिव्य तेसिमको वेदव्यासजीका उपरमा अहिले लिएर आउनुभयो। लिएर आइसकेपछि साक्षात् वेदव्यासजीलाई बाबाका रूपमा नहेरी गुरुका रूपमा टपक्क ढोगे। भागवतका सारा कथा सुनाउँदै र सुन्दै जाँदा पुरा भागवत सुन्नुभयो शुकदेव स्वामीजीले। भागवत भन्नुभयो शुक स्वामीले।
भागवत भन्नुभयो शुक स्वामीले।
हरि सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
भागवत
भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। हरि सुन्ने जति पार भए सुनौ हामीले। हरि सुन्ने जति पार भए सुनौ हामीले।
मिल्छ? होल्डर र तार छ, होल्डर र तार छ। ल हुन्छ, ल मिलाउनु। हामीले यो अमलात्मा विमलात्मा सन्त महात्मा योगी ध्यानी जोगी वैरागी त्यागी सन्यासीले सुन्नुपर्ने ग्रन्थ किन त्यसिमको तरिकाले राजा महाराजालाई प्रदान गरियो भनेर आज्ञा गर्दा भागवत अब यहाँबाट त्यसिमको महाभारतमा प्रवेश हुने हो। जय बोलो भागवत भगवानको जय। हाम्रो यो यज्ञ आयोजक समितिका उपाध्यक्ष सहसंयोजक महाप्रसाद सिलवालजीलाई ताली बजाएर स्वागत गरौँ, रुद्राक्ष माला। अनि साथमा श्रद्धेय सर आउनु भएको छ। हाम्रो दुई कर्ता माताहरूको र हजुरको नामै मैले भुलिरहेँ के, मुना ढकाल, चिना शोभादेवी रेग्मी, चिना ढकाल र सरको भरत ढकाल। अच्छा ल अब भयो। चिना शोभा भरत, ल भयो। यो तिनवटा ग्रुपलाई दिमागमा राख्न खोज्यो भइसक्यो छैन। अब यत्तिकै पनि सम्झनुपर्छ मैले, हो त नि। जय बोलो भागवत भगवानको जय, कृष्णचन्द्र भगवानको जय।
रे कालो कपाल फुलेर सेतै भइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो।
हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
ए कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
जय बोलो भागवत भगवानको जय। परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा राजा परीक्षितले श्रीमद् भागवत किन सुन्न पाउनुभयो भनेर अहिले प्रश्न गरिएका उत्तरमा यो कथा मैले महाभारतबाट सुनाउनु पर्छ भनिकन महाभारतमा प्रवेश गराउनुभयो। यदा मृदे कौरव सृञ्जयानां वीरेशतो वीरगतिं गतेषु वृकोदरा विद्ध गदा विमर्श भगनोरुदण्डे धृतराष्ट्रपुत्रे। पहिला दाजुभाइका लडाईँका तेसिमको बेलामा महाभारतको युद्ध हो। धृतराष्ट्रका 100 भाइ छोराहरू जुन हुन् यिनीहरूलाई कौरव भनियो। पञ्चपाण्डव उनका भाइ पाण्डुका छोरा पाण्डवहरूलाई पञ्चपाण्डव भनियो। यी पञ्चपाण्डवहरूमाथि कौरव नाम गरिएका तेसिमका व्यक्तित्वहरूले अपमान गर्दै गरेर तेसिमको लडाईँको प्रक्रिया, राज्यका लागि लडाईँको प्रक्रिया अगाडि बढ्दो भयो। यो लडाईँमा 18 दिनसम्मको जुन किसिमको लडाईँ भयो, यसको सारा भूमिका र लडाईँलाई शास्त्रमा महाभारत भनेर भन्छन्। यो महाभारतमा 17 दिनका दिनमा तेसिमको तरिकाले जङ्गा तोडिएको, मोडिएको, आतिएको, तेसिमको छरपटाइएको तेसिमको व्यक्तित्व दुर्योधन जो कौरवको जेठो मात्र थियो महाराज। यो कौरवको जेठोले अहिले भीमको तेसिमको गदा प्रहारबाट जङ्गा तोडिएर छरपटिएर बसिरहेका पावन बेलामा अश्वत्थामा नाम गरिएका गुरुपुत्रले गएर आज्ञा गर्नुभयो, जे भए पनि महाराजाका पुत्र राजकुमार हो, तिम्रो इच्छा के छ? मेरो बाबालाई पनि 10 दिनका दिनमा द्रोणाचार्यलाई नरो वा कुञ्जरो वापि अश्वत्थामा हतो हत भनेर मारे। अब तिमीलाई पनि मार्ने भए पञ्चपाण्डवले, इच्छा के छ? सकेको तेसिमको नुनको सोझो गरुला भन्दा पञ्चपाण्डवमा एकजनालाई पनि केही भएन। हामी 99 भाइ मर्यौँ, कतिका सिन्दुर पुछिए सेना महाराजा भीष्म पितामह समेत सरसैयामा उनिए। अब तिमीले सक्छौ भने पञ्चपाण्डवका कुनै पनि बच्चाको अथवा पञ्चपाण्डवका छोराहरूको धड अलग गरेर शिर ल्यायौ भने राम्रो गति होला र मरुला। यो कुरा सुनेर पञ्चपाण्डवहरूलाई मार्न कसको क्षमता? अबका पावन बेलामा शिविरमा सुतिरहेका पञ्चपाण्डवको अनुहार जस्तै मिल्ने पाण्डवका छोरा पाञ्चालहरूलाई अहिलेका पावन बेलामा अश्वत्थामाले रात्रिमा काटेर ल्याए। हर्ष र विस्मात एकैचोटि परेका खण्डमा अबका पावन बेलामा मृत्यु हुन्छ भनी ठानेको त्यसैको दुर्योधन अत्यन्त खुसी भो, मेरा शत्रु मरे भनी ठानेर अत्यन्त दुखी भएर गयो। पोको फुकाएर हेर्दा किन त भन्नाले बाउहरू होइन रहेछन्, छोरा हुन्। छोराहरूसँग रिस थिएन, रिस थियो त केवल त्यसैको तरिकाले बाबाहरूसँग हाम्रो वंशमा तेल पानी दिने कोही बचेन हे गुरुपुत्र अश्वत्थामा। अत्यन्त विस्मात र खेदको कुरा भो भनिकन अहिले विस्मात मान्दा दुःख मान्दा उसको प्राण गयो। अश्वत्थामा नाम गरेका पापीले द्रौपदीका पुत्रहरूलाई मारेको देखेर अबका पालीमा द्रौपदी माता आतिनुभयो, छरपटिनुभयो, पीडामा हुनुभयो। जय बोलो भागवत भगवानको जय। यो पीडामा परेकी छरपटिएकी तेसिमको आफ्नी पत्नीलाई द्रौपदीलाई देखेर टाढा शिविरमा गएका विजय उत्सव मनाउन गएका पञ्चपाण्डव फर्केर आउँदा पत्नीको बिजोग देखियो। जय बोलो भागवत भगवानको जय। यो पत्नीको तेसिमको रुवाबासी देखेर छोराहरूको धड मात्र शिर नदेखेर पिर मानेका आतिएका छरपटिएका यिनी व्यक्तित्व के गरौँ कसो गरौँ हुँदा अर्जुन चाइनीले बाचा गर्नुभयो, प्यारी तिम्रा छोराको शिर जसले अघिल्तिर टुक्रा टुक्रा बनायो त्यो पापीलाई तिम्रै अघिल्तिर ल्याएर धड र शिर अलग पारिन भने अर्जुन हुँदै होइन। यो बाचा गरेर अश्वत्थामालाई दौडाउँदै भगाउँदै तेसिमको जाँदा अघि अघि अश्वत्थामा, पछि पछि तेसिमको अर्जुन, बिचमा अर्जुन र पछि पछि कृष्ण लाग्नुभयो। परै पुगेको आत्तिएको छरपटिएको यो अश्वत्थामा अहिले अत्यन्त व्यथा र पीडामा हुँदा अबका पालीमा म नमर्ने नै भएँ, म मर्ने हो भने ब्रह्मास्त्र फ्याँकिदिन्छु भनेर ब्रह्मास्त्र प्रहार गर्दो भयो। ब्रह्मास्त्रले सारा संसार डढेको जलेको देखेर अर्जुनले कृष्णलाई निवेदन गर्नुभयो, प्रभु अपराध भो क्षम्यताम। भगवानले भन्नुभयो त्यसलाई साधना गरे। अर्जुनले साधिदिनुभयो। अश्वत्थामा पक्रिए। अबका पालीमा दोस्यैलो दुर्भग तेसिमको यो पापी सुतिरहेका बच्चालाई, सुत्केरी मातालाई, गौ मातालाई अपमान गर्ने पापीलाई ब्रह्मघाती भन्छन्। यो ब्रह्मघातीको उद्धार गरिदेऊ भनेर अहिले अघिल्तिर बढाउँदा अब गुरु तेसिमको कृष्णको परीक्षा हुन सक्छ भनेर द्रौपदीका अघिल्तिर ल्याउनु भयो। द्रौपदीका अघिल्तिर ल्याइकन दिव्य तरिकाले यसलाई राख्दा धृतराष्ट्र र गान्धारीको तेसिमको रुवाबासी समेत देखेकी द्रौपदीले मुच्यता मुच्यता मेष ब्राह्मण हो नितराम गुरु, छोडिदिनु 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 भन्ने भएको थियो। यति बेला छोड्न मिल्दैन प्यारी, बाचा गरेको छु अर्जुनले भन्दै हुनुहुन्थ्यो। भीमले मैले छोड्दिनँ भन्नुभयो। अब कृष्णलाई सोधियो के गर्ने प्रभु भनेर अहिले आज्ञा गर्दा ब्रह्मबन्धुर नहन्तव्यो आतताई बदारण मयैवो भयमाम नाताम परिपाय्यानुशासनात्। ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन, के गर्ने कसो गर्ने भन्ने भएपछि अबका पावन बेलामा दिव्य तरिकाले अपमान गर्नु नै ब्राह्मणको मरे तुल्य हुन्छ भन्ठानेर वपनम द्रविणादानम स्थाना निर्यापणम महते सै ब्रह्मबन्धूनां वधो नन्योस्ति दैहिक। त्यसैको तरिकाले ठाउँबाट च्युत गर्नु, ब्रह्मस्व हरण गर्नु, यी सबै ब्राह्मणका अपमान र मृत्यु सूचकहरू हुन् भन्ने ठानेर शिरको नरमणि र तेसिमको चार पाटा मोडेर अर्जुनले अश्वत्थामालाई शिविरबाट धक्का मारेर निकाल्नुभयो भन्दा भागवत अहिले प्रथम स्कन्धको 8 अध्याय पुरा गरे। अब 9 अध्यायमा ध्यान आकृष्ट गर्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं।
छत्र सर।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
हरे राम नाम जपेर पार तरनी हो,
राम नाम जपेर पार तर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
साँच्चै
जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय बोलो भागवत भगवान को जय, राधा कृष्ण भगवान को जय।
जय, जय जय हो।
कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञान श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2077 को 15 दिवसीय बसाइ सँगसँगै आज हामी चतुर्थ दिवसमा प्रवेश गरिसकेका छौँ। विभिन्न प्राविधिक गडबडीका कारण हामीले लाइभ प्रसारण बीचबीचमा रोक्नु परेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र यस विषयमा क्षमा प्रार्थी पनि छौँ। र विशेष गरेर आमा आश्रम निर्माण सहयोगार्थ परम पूज्य व्यास गुरुदेव नारायण कृष्ण चरणामृतज्यूको सत्सङ्कल्पमा आयोजित यस विराट ज्ञान महायज्ञ 2077 जो यहाँहरू आफ्नो घरमै रहेर घरमै बसी बसी टेलिभिजनको माध्यमबाट आनन्दको अनुभूति लिन सकिरहनु भएको छ, यो पावन कार्य यहाँहरूले पक्कै पनि छुटाउनु हुने छैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। भनिन्छ मातर सर्वदेवानाम, विश्वकी सबैभन्दा महान यदि व्यक्ति कोही छ भने ती आमा हुन्। अघि मैले भनिसकेँ, तपाईँका विद्यालयहरूमा छोराछोरीलाई पढाउने 10वटा शिक्षकहरू बराबरको एउटा आचार्य पढेको व्यक्ति हुने गर्दछ।
र यति मात्र होइन, 10 आचार्य बराबर एक पिता हुने गर्दछ र सयौं पिताहरू बराबर बल्ल ती एउटै माता हुने गर्दछिन्। त्यसैले माताको महत्त्व, आमाको महिमा कहिल्यै पनि सुनाएर सकिँदैन बन्धुहरू। यस्तो परम पावन आमाको महत्त्व जुन स्थानमा गएर पनि हामीले आमाको दर्शन गर्न सक्छौँ। अरे गौ माता, पृथ्वी माता, सबै जुन चिजमा पनि माताको सम्मान गरेर सुरुवात गरेको सनातन धर्म र त्यही आमाको जगेर्ना गर्नुपर्छ। नेपाल आमालाई अब हामीले जोगाउनुपर्छ, नेपाल आमाको रक्षा गर्नुपर्छ। ती अपीडित, असहाय र बेसहारा भएका ती माताहरूलाई हामीले अब सहारा दिनुपर्छ भन्ने एउटा महान उद्देश्यका साथ हामीले यो आमा आश्रमको समिति गठन गरेर यो विराट कार्यक्रम सुरुवात गरिरहेका छौँ र विभिन्न माध्यमहरूबाट हामीलाई सहयोग आउने कार्य जारी नै रहेको छ। र हामीले अघि पनि धेरै कुराहरू यहाँहरूको बिचमा भनिसकेका छौँ। बन्धुहरू, आमा बिनाको संसार एकचोटि कल्पना गरेर हेर्नुहोस् त। जसले आमा गुमाइसक्यो त्यो व्यक्तिले मात्र त्यसको अनुभूति गर्न सक्छ। जसको काखमा आज आमाको काखमा खेलिरहेका छौँ त्यसले आमाको महत्त्व सायद अझै बुझेको छैन होला। बन्धुहरू, भगवान श्री रामले पनि प्रातःकाल उठके रघुनाथ नावही गुरु माता पिता, आफ्ना माता पिताहरूलाई नित्य निरन्तर प्रणाम गरेर मात्र आफ्नो कार्यको सुरुवात गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा आज गल्ली गल्लीमा, आज हरेक स्थानमा हामीले आमाहरूलाई कस्तो पीडित अवस्थामा देखेका छौँ र त्यही आमाहरूको पीडित अवस्था देखेर पूज्य गुरुदेवले यो सत्सङ्कल्प उठाउनुभयो कि अब हाम्रो आश्रमले अब बीचमा रहेका ती असहाय, ती पीडित, ती बेसहारा, ती आमाहरूलाई हामीले सहारा दिनुपर्छ। अब तिनीहरूको सहारा हामी नभए अरू कोही पनि हुने छैन भन्ने एउटा महान सत्सङ्कल्पमा आधारित रहेर हामीले यो विराट ज्ञान महायज्ञ सञ्चालन गरिरहेका छौँ। मैले अघि नै भनिसकेँ, आमाको आशीर्वाद, आमाको काख र आमाको वचनले नै यो समाजका जति पनि अपराधहरू छन् ती अपराधहरू रोकिन सक्छन्। केवल संस्कार सिकाउने भनेका माता पिता हुन्। दुनियाँ सबै स्वार्थमा मात्र चलिरहेको छ। बन्धुहरू, हामीले आफ्ना बच्चा बच्चीलाई एक प्लेट मोमो खानको लागि 400-500 खर्च गर्छौँ, तर सबै यी असहाय माता पिताहरूको लागि के हामीले केही सहयोग गर्न सक्दैनौँ? पक्कै पनि यहाँहरूले अवश्य गर्नुहुनेछ, यो हामीलाई पूर्ण विश्वास रहेको छ। त्यसैले अन्धकारमा उज्यालो जस्तो अवस्थामा भए पनि आफ्नै आमाको स्मरण गर्दै पक्कै पनि यस विशाल ज्ञान महायज्ञमा यहाँहरूको अतुलनीय भूमिका रहने हामीले पूर्ण विश्वास गरिरहेका छौँ। र यिनै कुराहरूका साथ हामीले पुनः यहाँहरूलाई केही क्षणपछि दिव्य सत्सङ्ग समारोह र दिव्य भजन कीर्तनका साथमा यहाँहरूलाई आनन्द पनि प्रदान गर्नेछौँ। बन्धुहरू, यो महान कार्यमा आज संसारलाई जन्म दिने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो स्थानमा हुनुहुन्छ, तिनै आमाको कारणले तपाईँकी आमा हुन् या अरूकी आमा यदि पीडित छन् भने ती आमाको सहारा बन्नेको तपाईँ हामी नै हो। त्यसकारण यस महान कार्यमा हातमा हात, काँधमा काँध र साथमा साथ दिएर सबैले सक्दो सहयोग अवश्य पनि गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अब भने पुनः एउटा भजनको लागि यो माइक्रोफोन कलाकार मित्रहरूलाई म हस्तान्तरण गर्न गइरहेको छु। र बन्धुहरू, घरमै बसेर यस विशाल महानुष्ठान आज चतुर्थ दिवस र 15 दिनसम्म यहाँहरूले हेर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ अब भने सुन्दर भजनका लागि कलाकार मित्रहरूलाई हस्तान्तरण गर्दै केही समयपछि पुनः उपस्थित हुनेछु।
ओम
जय श्री कृष्ण।
अब यसो गर्नु, आरती गर्नु। वर्तते तमः श्रितकमलाकुच मण्डल धृतकुण्डलये धृतकुण्डलये कलित गलित वनमाला जय जय देव हरे। कलित गलित वनमाला जय जय देव हरे।
जय जय देव
दिनमणि मन्नल मन्नन भवकन्ननये भवकन्ननये मुनि जन मानस हंस जय देव हरे। ओ मुनि जन मानस हंस जय जय देव हरे। कालिया विषधर गञ्जन जनरञ्जन ए जनरञ्जन ए यदुकुल नलिन दिनेश जय जय देव हरे। ओ यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशन गरुडासन ए गरुडासन ए सुरकुल के निधान जय जय देव हरे। सुरकुल के निधान जय जय देव हरे। तव चरणे प्रणतावय मिति भावय मिति भावय कुरु कुशलं प्रणतेषु जय जय देव हरे। ओ कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरितं कुरुते मुदरं कुरुते मुदरं मंगल मंजुल गीतं जय जय देव हरे। ओ मंगल मंजुल गीतं जय जय देव हरे। ओ मंगल मंजुल गीतं जय जय देव हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नानासुगन्धपुष्पाणि यथा काल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्तां परमेश्वरी। सिद्धिदाता गणेश भगवानको, श्रीमद् भागवत महापुराणको, गण्डकी माताको, नारायणी माताको।
जय।